इरा चाहिँ कस्तो नसुन्ने, माया गर, ड्याडीलाई माया गर छोरी, सानो छोरीलाई माया गर। Good girl. Happy birthday to you बुढो।
Thank you.
ल, माया गर्नु।
हेलो साथीहरू, आज चाहिँ हामी बुढाबुढी हाम्रो फ्यामिली भएर दाउन्ने मन्दिर जान लागिसक्यौँ। अनि मन्दिरमा जाँदा जाँदै बाटोनिर चाहिँ हेर्नु न, यहाँ कति धेरै बाँदरहरू देखेँ कि, अनि अचम्म लाग्यो। अनि यति धेरै बाँदरहरू थिए, यति धेरै, मैले बयान पनि गर्न सक्दिनँ। यही भिडियोमा हेर्न सक्नुहुन्छ, हेर्नु न, यो सबै बाँदरहरू हो के। अनि एकछिन त म अचम्म लाग्यो, अनि डर पनि लाग्यो कि गाडी पनि नहिँडेको, बिहानै हिँडेको कारणले अलिअलि हिँडेको थिएँ, धेरै त हिँडेको थिएन। हेर्नु न यहाँ यति धेरै मङ्की, यति धेरै मङ्की पाउने सिजन रहेछ कि जस्तो लाग्यो। अनि मैले यहाँदेखि मङ्की देख्न सुरु गरेको, उहाँ मन्दिरमा पनि त्यत्तिकै मङ्की थियो के। अनि यो भिडियो चाहिँ मैले लेट अपलोड गरिराखेको छु। मेरो बर्थडे, मेरो बुढाको बर्थडेको दिनको हो। अनि अहिले चाहिँ मैले भोइस ओभर गर्दैछु। हामी मन्दिर पनि आइपुग्यौँ। अनि मेरो दुईटा छोरी, म, मेरो श्रीमान हुँदै माथि चढ्दैछौँ। अनि यति गाह्रो भयो कि माथि हिँड्न। अनि हाम्रो उतातिर घरतिर त अलि चिसो चिसो थियो, अनि जाडै छ होला भनेर बिहानै कपडा गम्म लाएर हिँड्यो। तर यहाँ आइसकेपछि चाहिँ यति गर्मी भयो, न कपडा खोल्न सक्छु न बोकेर हिँड्न सक्छु, लास्टै गर्मी चाहिँ गर्मी भयो। अनि यतातिर चाहिँ एकदमै गर्मी महसुस भयो मलाई मेरो घरतिर भन्दा। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गरेर कमेन्ट गर्न नि नभुल्नु होला, साथीहरूलाई पनि देखाउन नभुल्नु होला है त साथीहरू। यस्तै छ आजभोलि। अहिले चाहिँ अलि लामो दिन भएको कारणले आजभोलि म अलि 2 दिन जति भयो फ्री भएको। अनि अब थुप्रै भिडियो पेन्डिङमा थियो, त्यही भएर मैले चाहिँ भिडियो अहिले यसो फ्री भएको टाइममा चाहिँ भिडियो एडिट गरिराखेको छु। अनि यहाँ चाहिँ ड्याडी र छोरी चढ्दैछन् मन्दिरतिर। अनि मेरो छोरीहरू एकदम एक्साइटेड भएका छन् क्या। यो बच्चाहरू सधैँ घर बस्दा पनि एकदम बोर फिल हुने रहेछ। अनि बोर फिल हुने, अनि यसो कतै जाम भने पनि एकदम एक्साइटेड हुने। अनि यहाँ चाहिँ मेरो श्रीमानले सानो छोरीलाई बेला बेला बोकिराख्नु भएको छ, तर के गर्नु, सानो छोरी चाहिँ यस्तै अप्ठ्यारो बाटोमा हिँड्न खोज्छिन् क्या, हिँड्नै नमानेर। अनि बोकिराख्नु भएको छ, मानेकै छैन, म हिँड्छु भनिराखेको छ। अनि एकैछिनमा झर्छ मेरो सानो छोरी चाहिँ। मेरो ठुलो छोरी चाहिँ एक्साइटेड भएर हिँडिराखेकी छिन्। अनि यत्रो बाटो चाहिँ लगभग हामी दुइटै बच्चाहरूलाई खासै बोक्नु चाहिँ परेन। इरा त अब हिँडिहाली, रिवा पनि खासै बोक्न चाहिँ परेन मेरो सानो छोरीलाई पनि। अनि यहाँ हेर्नु न, किनिदिनु न भनिराखेको छ मेरो छोरीले। म अहिले आउँदा किनिदिन्छु है भनेर मैले समातेर लिएर हिँडेको छु। जे देख्यो त्यही माग्ने भइछि मेरो सानो छोरी। ठुलो छोरीले त अब भन्नै परेन, जे देखे पनि लिने नै भन्छन्। अनि यहाँबाट बोकेर लान गाह्रो हुन्छ छोरी, पछि फर्केपछि लिउँला है भन्दै मैले फकाउँदै माथितिर लगेको छु। के छ छोरी? के छ? यहाँ चाहिँ सक्दैन, हिँड्नु, बोक्नु केही हुन्न। अहिले माथि फोटो खिच्नु लगाउनु होला। समात्नु है। हिँड्न खोजेछ, हिँड्न खोजेको हिँड्न दिनु। गनेको वान, टू, जाँदैछ उता। Hi, Ira. Bye. अब यहाँ कुखुरा पनि कसले छोडेको? नगर्न अम्लो खाइदिएर। नर बच्चा मङ्की हिँडिर सिटी। घन्टी। सक्दैन, सक्दैन। बच्चा पाउने सिजन रहेछ।
छुचो बाप नरिवल फुटाल्नु कि बुढो पहिला एकचोटिमा है। हो ल ल भयो छोडिदिनु। टाउकोमा हो क्या चढाउने टाउके चढाए भ्याइदिनु कि। ल ड्याडलाई छौ न इरा बाल्दिनु हजुरलाई म त गरेँ गर्दा बोलेन, त्यही राखेपछि बोल्थ्यो होला नि।
हामीहरू चाहिँ पूजा गरेर पनि तल बिच बाटोमा आइसक्यौँ साथीहरू। मैले चाहिँ भिडियो खिचिनँ किन भन्दा एकदमै गाह्रो भएको थियो बच्चासित तलतिर झर्नलाई चाहिँ। मैले मोबाइलमा भिडियो गराउनु भन्दा पनि अघि नै गराइसकेको थिएँ, त्यही भएर मैले रिपिट भिडियो चाहिँ गराइनँ। यहाँ आएर हामीलाई एकदम पानी तिर्खा लागेर चाहिँ हामीले पानी खान, मेरो कान्छी छोरी चाहिँ पानी पिउँदै हिँडेछिन्। अनि यो भिडियो चाहिँ मेरो श्रीमानले खिचिदिनु भएको। साथीहरू, हामी चाहिँ खाना खाने ठाउँमा पनि आइसके। एकदम मिठो खाना, प्योर नेपाली लोकल खाना, एकदम टेस्टी छ यहाँको खाना चाहिँ। सबैजना यहाँ आएर खाना खान नभुल्नु होला। दाउनेको जस्ट अपोजिट अगाडि साइडमा छ, एकदमै मिठो छ यहाँको खाना। साथीहरू, लाग्यो है हामी बुटवल फुलबारी घुम्नको लागि। समय रह्यो भने लुम्बिनी पनि जानेछौँ, समय रहेन भने बुटवलमै बसेर भोलि बिहान लुम्बिनी घुम्न जानेछौँ। फाइनल्ली बुटवल पनि आइसके। मेरो श्रीमानले चाहिँ बुटवलको भाटभटेनी जाने भन्दै रिक्वेस्ट गर्नुभएको थियो, त्यही भएर हामी अहिले चाहिँ बुटवलको भाटभटेनी सपिङ गर्न लाग्यौँ। यहाँ चाहिँ हामी सबैजनाले सपिङ गरेर अनि हामी चाहिँ बुटवल फुलबारी पनि आइसक्यौँ।
बुटवलको भाटभटेनी आहाम है।
अब बुटवल फुलबारी आइसकेपछि हामी लाग्यौँ बुटवल फुलबारीभित्र घुम्न, टिकट काट्न। यो चाहिँ बुटवल फुलबारीको भित्रको इन्ट्रान्स हो। हामी टिकट काटेर नि भित्र छिरिसक्यौँ। अनि हामी के उहाँ मन्दिर गएर त्यत्रो बाटो हिँडेर आएको नि त, एकदम टायर्ड भएर अनि यो पुरै घुम्न नि सकिनँ कि म। अनि हामी दुवैजना बच्चा लिएर अनि एकदमै थकित भएका थियौँ। अनि कहीँ पनि घुमेनौँ, हामी एकै ठाउँमा बस्यौँ, पहिला पनि घुमेको हो भनेर। अनि बच्चाहरूलाई त्यहाँ खेल्न छोडिदियौँ पार्कमा। अनि हामी दुईजना चाहिँ त्यहाँ गफ गर्दै बस्दै गऱ्यौँ।
ल जाऊँ, औ त बसेर खाऊँ, बिहानी हुन्छ क्या। ए आउँछन् क्या, आउँछन् क्या, छोडिदिनु। हो यहीँ बसौँ, हो यहीँ बसौँ बुढो। ए करेन्ट लाग्छ होला यहाँ, फेरि पाइपहरू रहेछ। हँ यहीँ बस्ने? ल जाऊँ तल जाऊँ, बस्नु दिन्छ होला नि। मासतिर जान पनि झ्याउला। उता त गएर फोटो खिचौँ एउटा दुइटा, टिकटक गरौँ। इरा त्यता हेर त, उता हेर त, देखियो कि देखाएन।
देखेछ मम्माको टाउको देखेको छैन। देखियो देखियो मलाई खै त।
उता हेर न, हाई गर न।
ल नाच त, नाच त तिमी नाच त। हिँड हिँड, छिटो हिँड। गएँ म त तिमीलाई। लड्छ है, लड्छ है, सुस्तारी सुस्तारी सुस्तारी, ओए ओए, सुस्तारी सुस्तारी सुस्तारी, नदौड के। ल बटरफ्लाईमा जाऊ इरा बुढा, यसलाई लिनु अरे के।
बुटवल फुलबारी घुमिसकेपछि हामी लुम्बिनीतर्फ लाग्यो। समय त्यति धेरै त थिएन अनि हाम्रो प्लान चाहिँ आज त्यहीँ बस्ने, वान नाइट स्टे गर्ने, भोलि बिहानै बुटवल घुमेर फर्किने प्लान थियो। तर त्यहाँ लुम्बिनीमा त्यति राम्रो होटलहरू नदेखिसकेपछि हामी लुम्बिनी पुगेर फेरि टर्न ब्याक गरेर फेरि हामी बुटवलमै आएर बस्यौँ। अनि बच्चाहरूले पनि एकदम दुःख दिइरहेको थिए, किन भन्दा रेस्ट पाएकै थिएनौँ कि बिहानबाट ट्राभल गरेको। अनि मन्दिर त्यत्रो बाटो मन्दिर हिँडे, दुइटै छोरीहरू आफ्नै आफै हिँडेका हुन्, बोक्न नि परेन। अनि यतापट्टि त्यो बुटवल फुलबारीमा पनि बच्चाहरू एकदमै धेरै हिँडे, थकाइ लागिरहेको थियो, हामीलाई पनि थकाइ लागेको थियो। त्यही भएर हामी फेरि ब्याक भएर बुटवलको होटलमा बस्यौँ। अनि हेर्नु न, यहाँ हामी बुटवलको होटलमा आउँदाखेरि कस्तो भइसकेको थियौँ कि थकाइ लाएर। यहाँ चाहिँ बच्चाहरू खुसी भएर इन्जोय गरिराखेका थिए दुईजना।
It's my happy day, I want to sing it all the day. My best friends are always with me. We sing, we dance, we laugh, we are happy every day. Have fun with us, let's say happy, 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 happy. Happy. Happy, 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 happy. It is my happy day, I want to sing it all the day. My best friends are always with me. We sing, we dance, we laugh, we are happy every day. Have fun with us, let's say happy, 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 happy. Happy, happy, happy.
आम्मा नि, के हो यस्तो नाटकी यो रिवा त झन्। ए प्रभु, सुतेर उठ्ने बित्तिकै त चुप्प खाएर खान्न र खान्न। गोफ्लेहरू, नाटकीहरू।
हामी यति बेला तयार भएर लाग्यौँ लुम्बिनी घुम्नको लागि।
धेरै भयो।
यति बेला चाहिँ 9 बजिसकेको थियो, किन भन्दा बच्चाहरूसित दुई दुईजनासित रेडी बनाउँदा अनि नास्ताहरू डिनर त गरेकै थिएन नि, अनि ब्रेकफास्ट गर्दाखेरि नै 9 बजिसक्यो।
ड्याडी मेकअप गर्न दिनु। के
अनि हामी चाहिँ यता म्याप हेर्दै हेर्दै लुम्बिनीतर्फ लाग्यौँ।
पिङ्की अरे कतिवटा छैन। यो मोबाइलको त के सरोकार है, मोबाइलले खिच्न पाइन्छ, क्यामेराले खिच्न पाइन्न क्या।
सिधै त होला होइन?
खै कुन्नि अब हिँड्दै जानु पऱ्यो।
उयो राख्यो के अरे?
ऊ जाऊँ हिँड्नु, यतैबाट जाने हिजो।
कहाँ राख्ने त गाडी?
खै कता राख्ने, लिएर हिँड्नु क्या।
पछि खेल्ने हुन्छ।
जता जता मेसो पर्छ त्यता जाने हो क्या।
ऊ हेर्नु कोरियन टेम्पल सबै यहीँ ठाउँमै।
वहाँ पुगेर
यहाँ खानु नै धोतीहरूको फोहोर हुन्छ।
यो देशीहरूको केही खाने होइन यहाँ, पानी धरी खानुहुन्न यहाँको, पुरै डट्टी हो। ऊ गौतम बुद्ध हेर न, ऊ लाफिङ बुद्ध, बुद्ध हेर्नु लिएर ऊ लाफिङ बुद्ध। ओ देख्यौ, ए देख्यौ, ऊ हेर्न लिएर आइरहेछ खुसी भएर। नमिला नमिला राखेको आएपछि त्यस्तै हो।
झ्याल्ल बसेर।
अनि ए हेर रिबा, देखाउनु न रिबालाई, यता हेर्नु न।
यता अगाडि अगाडि हेर, यता यता।
छेउमा लड्ला है तिम्रो, पानीतिर जाला हाम फाल्ला। जाऊ जाऊ इरा, जाऊ इरा, तिमी पनि घुमाउ जाऊ, जाऊ घुमाउ इरा, जाऊ इरा, रिबा जाऊ, जाऊ कि इरा।
दुईटा हात यसरी ऊ यसरी दिने यस्तो।
सानी जाऊ ड्याडीसित।
हामी लुम्बिनी घुमेर पनि अब घरतिर लाग्ने तयारी गर्दैछौँ। अनि हामीलाई एकदमै भोक लागेको भएर हामी बुटवल आएर खाना खान पनि लागिसक्यौँ।
ल यहाँ बस्ने।
यहाँ अर्डर गरेर हामी चाहिँ यहाँ बसिरहेका छौँ। अनि लुम्बिनीमा के कति धेरै ठाउँमा चाहिँ फोटो भिडियो खिच्न मिलेन, अनि कुनै ठाउँमा चाहिँ हामी जानै पाएनौँ, भ्याउँदै भ्याएनौँ। अनि हामीलाई घर पनि फर्किनु थियो टाढाको बाटो बच्चाहरूसँग भनेर चाहिँ मेरो भिडियो चाहिँ यति नै छ साथीहरू। अहिलेसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा अवश्य भेट्नेछौँ।
कस्तो बदमास।